नमस्ते सबैजनालाई। पुस 28 गते मन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 5.54 अङ्कले घटेको छ, 0.20%ले मार्केट आज घटेको छ। 2635मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 6 अर्ब प्लसको टर्नओभर आएको छ। एडभान्समा 75वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 178वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 7। टप गेनरमा एसवाई प्यानल, एसएएल, आरएचपिएल देखिन्छ, बङ्गाल देखिन्छ। टप लुजरमा एसएमएचएल, एमकेएचसी, बिएनटी देखिन्छ। टप टर्नओभरमा एसवाई प्यानल, राधी, एमएफआइएल, एसएएल, शिवम देखिन्छ। टप भोल्युममा राधी, शिवम, एमएफआइएल, एसवाई प्यानल देखिन्छ है। हामीले राधीलाई चाहिँ वाचिसमा दिएका थियौँ, हामीसँग 40-50 रुपियाँ प्रोफिट पनि छ है। र नेप्सेको के छ त सिनारियो भन्दा नेप्सेमा डेलीमै सिनारियो मार्केटमा साइडवेज जस्तो सिनारियो देखिन्छ। जबसम्म मार्केटले 2643 भन्दा माथि, 2643 भन्दा माथि क्लोज गर्दैन तबसम्म हामी एउटा स्विङ आउँछ जस्तो देखिँदैन है। 2643 भन्दा माथि क्लोज गर्छ भने चाहिँ 2694सम्म जाने र त्यो एरियामा बाई साइड लिक्विडिटी लिन सक्ने चान्सेस हुन्छ। 2643 भन्दा माथि मार्केट क्लोज सस्टेन नगर्दासम्म र 7-8 अर्ब प्लसको भोल्युम नआउँदासम्म यही एरियामा साइडवेज बसेर मात्रै माथि जाने हो कि जस्तो सिनारियो देखिन्छ नेप्सेमा। डेली नेप्सेको कुराकानी गर्दाखेरि र सानो टाइम फ्रेममा चाहिँ हाम्रो स्ट्राटेजीले बाई दिएको छैन। स्ट्राटेजीले बाई दियो भने बाई गर्न सकिन्छ, स्ट्राटेजीले बाई नदिँदासम्म बाई गर्नुपर्ने त्यस्तो सिनारियो देखिँदैन। र नेप्सेको कुरा भन्दा पनि पार्टिकुलर स्टक हेर्नुभयो भने चाहिँ बेटर हुन्छ। नेप्सेमा के छ त भन्दा यो एरियामा यो स्ट्रक्चरको चाहिँ लिक्विडिटी ल्याएको छ है। यो सपोर्ट हो, यो एरियामा सपोर्ट मानिरहेको हुन्छ, सपोर्ट सपोर्ट सपोर्ट, यो एरियामा सपोर्टको लिक्विडिटी ल्याएको छ, तर यसलाई क्लोजिङ ब्रेक गर्नुपर्ने हुन्छ है। लिक्विडिटी लिएको कन्फर्मेसनको लागि चाहिँ 2644 भन्दा माथि सस्टेन गर्छ, 7-8 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ हामीले 2694 त्योभन्दा माथि गएर ट्र्याप गरेर केही करेक्सन गरेर फेरि साइडवेज भएर फेरि हामीले 2780देखि 2800सम्मको टार्गेट राख्न सक्छौँ। नेप्सेको भन्दा पनि अब हामीले पार्टिकुलर स्टकहरू हेऱ्यौँ भने चाहिँ कमाइन्छ। अब जस्तै हामीले वाचिसको लागि दिएका थियौँ टिटिएल 800देखि 820मा बाई गर्नु होला भनेको थियौँ। आज कति पुग्यो त भन्दाखेरि 893 पुगेको छ है। लगभग लगभग टिपी 1 900 छ, टिपी 1 भोलि पुग्न सक्ने चान्सेस देखिरहेको छ है। र अर्को हामीले बाई गराएको स्टक राधी, पार्टिकुलर स्टक हेर्नेले चाहिँ कमाइरहेको छ। राधी हाम्रो टिपी 1 पनि मिट गरिसक्यो। राधी हाम्रो के गर्यो त टिपी 1 मिट गरिसक्यो, टिपी 2 पनि सजिलै जान सक्ने चान्सेस छ, टिपी 1लाई ब्रेकआउट गरेको छ। यस्तो यस्तो स्टकहरू हेर्नुभयो भने चाहिँ कमाउन सक्ने चान्सेस चाहिँ छ। नेप्सेलाई नै कुर्यो भने चाहिँ के छ त भन्दाखेरि नेप्से एकदम साइड छ। जस्तै बिपिसिएल पनि दिएको थियौँ, बिपिसिएल के छ त, बिपिसिएल पनि दिएको थियौँ है, अलि पहिला दिएको थियौँ, यसमा टाइम भयो होला, 2-3 हप्ता 3-4 भइसक्यो होला। तर यो एरियामा के छ त बाई जोन चाहिँ 720 730 थियो। आज कतिमा क्लोज भयो त भन्दाखेरि आज चाहिँ नेगेटिभ आएर छ। आज क्लोज कतिमा भयो त भन्दाखेरि 758। यो एरियामा प्रोफिट चाहिँ छ है, लस चाहिँ गराएको छैन। र अर्को एलबिबिएल चाहिँ हामीले एउटा बाई जोन चाहिँ हामीले 430-40मा बाई गराएको थियौँ र अर्को चाहिँ 460मा बाई गराएको थियौँ। आज हाम्रो कतिमा क्लोज भयो त भन्दाखेरि 488मा, यसमा पनि प्रोफिट छ। यस्तो यस्तो स्टकहरू हेऱ्यो भने चाहिँ भइरहेछ, नै भने चाहिँ गाह्रो छ है। नेप्सेलाई नै हेरेर वेट गरेर बस्यो भने चाहिँ गाह्रो छ। स्मार्ट मनी लागेको स्टकहरूको पत्ता लगाउनको लागि चाहिँ स्मार्ट मनी फसेको स्टकहरू चाहिँ हेर्नु पऱ्यो है। जस्तै बिग भोल्युम छ बढ्दाखेरि, घट्दाखेरि लो भोल्युम छ भने चाहिँ यो एरियामा डिस्ट्रिब्युट भएको छैन। यो के गर्छ त यसमा प्याटर्न पनि एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ कि, त्यही भएर यस्तो स्टकहरू हेर्नुभयो भने चाहिँ प्रोबेबिलिटी माथि जान सक्ने चान्सेस हुन्छ। अब नेप्सेलाई नै कुरे बस्यो भने चाहिँ नेप्सेमा त्यस्तो बिग सेटअप देखिँदैन र बिग र्याली आउनलाई 3000 ब्रेक गरेर जानको लागि त्यस्तो एकुमुलेसन लिएको, लिक्विडिटी लिएको, रिटेलरलाई ट्र्याप गरेको सबै कुरा सिनारियो देखिँदैन है। वाचिसको लागि कस्तो स्टक हेर्ने त भन्दाखेरि नबढेको स्टकहरू हेर्ने, जस्तै एसजेएलआइसी यस्तो यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ, किनभने यो स्टकहरूमा मोमेन्टम आउन सक्ने चान्सेस छ। विकलीमा हेर्नुहुन्छ भने चाहिँ हामीसँग अलिकति करेक्सनको चान्सेस छ, अर्डर ब्लक छ। अर्डर ब्लकमा आउँछ भने चाहिँ बेस्ट बाई जोन चाहिँ हुन्छ है। यो अर्डर ब्लक मिटिगेटेड त मिटिगेटेड छ, तर बेस्ट बाई जोन चाहिँ यो एरियामा आउँछ भने चाहिँ मजाले बाई गर्न सक्नुहुन्छ। डिमान्ड जोन यही एरिया हो, भोलिका दिनमा करेक्सन हुन्छ भने यसरी यो एरियामा आयो भने बाई गर्दा खासै फरक पर्दैन है। यो एरियामा आउँदै गर्दाखेरि लगभग लगभग 423देखि 430को आसपासमा आउँदाखेरि मजाले बाई गर्नु होला। अब पार्सियली बाई गर्नुहुन्छ भने यो एरियामा 20% बाई गर्नुहोस्, अलिकति घट्छ भने चाहिँ यो एरियामा फेरि एड गरिदिनुहोस्। यो एरियामा हाम्रो ग्यापहरू छ, यो दुईवटा एरिया चाहिँ बेस्ट बाई जोन चाहिँ हुन्छ है। यो दुईवटा एरियामा मजाले बाई गर्नु होला। अब यो एरियामा आउँदै गर्दाखेरि इन्ट्री डाइरेक्ट इन्ट्री भन्दा पनि इन्स्टिट्युसनल टाइपको क्यान्डल बनिसकेपछि कन्फर्मेसन भइसकेपछि इन्ट्री गर्दा बेटर हुन्छ, अथवा स्ट्राटेजी लगाउन सक्नुहुन्छ, स्ट्राटेजीहरूले बाई दिइसकेपछि बाई गर्दा बेटर हुन्छ है। र अर्को हामीले बाई गराएको मेरो माइक्रो फाइनेन्स। मेरो माइक्रो फाइनेन्स के छ त सिनारियो? मेरो माइक्रो फाइनेन्स आज चाहिँ करेक्सन भएर छ है, आज चाहिँ करेक्सन भएर छ, नै भने हिजो पोजिटिभ थियो हाम्रो बाई जोन यो एरिया थियो हाम्रो। के छ त भन्दाखेरि स्टप लस हिट भएको छैन, टार्गेट पनि मिट भएको छैन, प्रोफिटमै छौँ है, लसमा चाहिँ छैन। वाचिसको लागि शिवम पनि हेर्न सक्नुहुन्छ। शिवमलाई अलिकति करेक्सनमा बाई गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ है। शिवमलाई अलिकति करेक्सनमा बाई गर्नु होला। बेस्ट बाई जोनमा चाहिँ अझै आएको छैन, बाई जोनमै आएको बेलामा क्याच गर्नुभयो भने चाहिँ बेटर हुन्छ है। बेस्ट बाई जोन चाहिँ शिवमको 550तिर आउँदाखेरि मजाले बाई गर्नु होला, टेन्सन लिनु पर्दैन। यो एरिया आउँछ भने बेस्ट बाई जोन हुन्छ, आउँदैन भने चाहिँ हामीसँग 500 लगभग लगभग 500, 583, 583मा आउँदाखेरि 20% र यो एरियामा आउँछ भने चाहिँ फेरि 20% एड गरेर गऱ्यो भने बेटर हुन्छ है। यो स्विङ ट्रेडभन्दा पनि अलिकति पोजिसनल ट्रेडलाई राख्नुभयो भने बेटर हुन्छ। डेभलपमेन्ट ब्याङ्कबाट कुन हेर्ने त भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा जिबिबिएलहरू हेर्न सक्नुहुन्छ। जिबिबिएल खासै बढेको छैन, नबढेको स्टकहरू हेर्नुभयो भने हुन्छ। मोमेन्टम स्विङ ट्रेडरहरूले चाहिँ मोमेन्टम स्टक हेर्ने हो, आरएसआई 55 भन्दा माथि गएको पोजिसनल ट्रेडको लागि हेर्नुहुन्छ भने चाहिँ यो स्टक पनि हेर्न सक्नुहुन्छ है। केएसबिबिएलहरू घट्यो भने हेर्न सक्नुहुन्छ, केएसबिबिएलहरू, एसएडिबिएलहरू, जेबिबिएलहरू केही करेक्सनमा बाई गर्न मिल्छ। त्यस्तो त्यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ पोजिसनल ट्रेडलाई। सर्ट स्विङको लागि चाहिँ मोमेन्टम स्टकहरू हेर्नु पऱ्यो। मोमेन्टम भोलाटालिटीको लागि चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएको स्टक हेर्ने र मोमेन्टमको लागि चाहिँ आरएसआई 55 भन्दा माथि गएको स्टकहरू हेर्न सक्नुहुन्छ। जस्तै राधी के छ त भन्दाखेरि राधीमा सिनारियो राम्रो छ है, राधीमा सिनारियो राम्रो छ। भोलाटालिटीहरू लगाउनुहुन्छ, बोलिन्जर ब्यान्ड अथवा आरएसआईहरू लगाउनुहुन्छ इन्डिकेटर भने इन्डिकेटर चाहिँ अब टेक्निकल एनालाइसिस जान्नु भएको छ भने इन्डिकेटर ल्यागिङ हुन्छ, नलगाउँदा पनि हुन्छ। अब लगाउँछु भन्नुहुन्छ भने एउटा आरएसआई 55 भन्दा माथि छ कि छैन, 55 भन्दा माथि छ पोजिटिभ, अर्को बोलिन्जर ब्यान्ड भनेर लगाउन सक्नुहुन्छ, मिड ब्यान्ड अथवा अप्पर ब्यान्ड सँगसँगै छ गइरहेछ है। एकदम बवाल भोलाटिलिटी छ है, बवाल दामी सेटअप छ। यस्तो स्टकहरू हेर्नुभयो भने चाहिँ प्रोडक्टिभ के हुन्छ त मोमेन्टम स्टक बेचिदिनुहुन्छ। अनि के हुन्छ त भन्दाखेरि यो एरियामा होल्ड गर्नुहुन्छ, 2 महिना 4 महिना 6 महिना होल्ड गर्नुहुन्छ, जब जब मोमेन्टम आउन थाल्छ तब बेचिदिनुहुन्छ। त्यसपछि के हुन्छ त बिग र्याली छुट्न सक्ने चान्सेस हुन्छ। जस्तै बिएचडिसीहरू पनि हेर्न सक्नुहुन्छ, यस्तो यस्तो स्टकमा चाहिँ राम्रो र्याली आउन सक्ने चान्सेस हुन्छ। अहिले चाहिँ यो डिमान्ड जोनमै छ, डिमान्ड जोनमा बाई गर्न कसैलाई मन लाग्दैन, बढेर टुप्पोतिर पुगोस् त हाम फालेर बाई गर्न आउनुहुन्छ। यो एरियातिर पुग्यो भने हाम फालेर बाई गर्न आउनुहुन्छ, यो एरियामा बाई गर्न कसैलाई मन लाग्दैन। के छ त सिस्टम स्ट्राटेजी डिमान्ड जोनमा लिक्विडिटी ल्याएको छ, सेटअप राम्रो छ, टाइम लाग्ला 2 महिना 3 महिना लाग्ला, 2 महिना होल्ड गर्न सक्नुहुन्न भने चाहिँ नेपालको मार्केटमा ट्रेड नगर्दा पनि हुन्छ। 3 महिना जति होल्ड गर्न सक्नुहुन्न भने नेपालको मार्केटमा ट्रेड नगर्दा हुन्छ है। आज बाई गरेको भोलि अथवा पर्सि खातामा आउँदाखेरि 20% सर्किट लाग्ने नेपालमा स्टक भेटिँदैन। त्यसको लागि क्रिप्टो, फरेक्स अथवा बाहिरको मार्केटमा जानु पर्यो। नेपालको मार्केट चाहिँ के हो त भन्दाखेरि सिजनल चलिरहेको हुन्छ, 3 महिना 6 महिना पनि होल्ड गराइदिन्छ। त्यही भएर के गर्ने त भन्दा डिमान्ड जोनमा आउँदाखेरि पार्सलले बाई गर्ने र बढ्दै जाँदाखेरि सप्लाई जोनहरूमा रिटेलरहरू एकदम धेरै बुलिस भइरहेछ भने त्यो एरियामा पार्सलले डिस्ट्रिब्युट पनि गर्ने है। त्यो तरिकाले सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु होला, माइन्डसेटलाई कन्ट्रोल राख्नु होला। माइन्डसेट हो सबैभन्दा ठुलो पावरफुल कुरा भनेको माइन्डसेटै हो। र हजुरहरूलाई गाह्रो साह्रो अप्ठ्यारो छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। हाम्रो अब आउने सन्डेदेखि चाहिँ basic to advance smart money कन्सेप्टको class हुँदैछ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। र हाम्रो मेन गोल चाहिँ स्मार्ट मनी कन्सेप्टलाई फोकस गर्छौँ। किन स्मार्ट मनी कन्सेप्ट सिक्ने त भन्दाखेरि इन्स्टिट्युसनलहरूले मार्केटलाई ड्राइभ गर्ने भनेको इन्स्टिट्युसनल स्मार्ट मनीहरूले हो। स्मार्ट मनीहरूले कुन एरियामा बाई गर्ला अथवा गरिसक्यो, स्मार्ट मनीहरूले कुन एरियामा सेल गर्ला अथवा गरिसक्यो, त्यो कुरा हामीले सजिलै आइडेन्टिफाई गर्छौँ र तिनीहरू इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्छौँ र तिनीहरू एक्जिट भएको एरियामा एक्जिट गर्छौँ है। पार्टिकुलर सेक्टर पनि पत्ता लाग्छ र पार्टिकुलर स्टकहरू पनि पत्ता लगाउन सक्छौँ। कुन सेक्टरमा स्मार्ट मनी छ भन्ने कुरा त्यो पत्ता लगाउने टुल्स नै स्मार्ट मनी कन्सेप्ट हो है। बेसिक नजान्दासम्म हामीले एसएमसी डाइरेक्ट बुझिँदैन, त्यही भएर बेसिकबाट नै जान्छौँ। बेसिक टु एडभान्स हुँदै हामीले स्मार्ट मनी कन्सेप्ट पढाउँछौँ। त्यसमा हजुरले क्युएनए पनि सेसन पनि हुन्छ, 30-40 मिनट क्लास हुन्छ, त्यसपछि क्युएनए हुन्छ, अनम्युट गरेर क्वेसनहरू सोध्न मिल्छ, म्यासेजबाट क्वेसनहरू सोध्न मिल्छ र हजुरहरू सबैको होमवर्कहरू चेक हुन्छ र रेकर्डेड भिडियोहरू पाउनुहुन्छ र बोनसको रूपमा बाई सेल रिकमेन्डेसन ग्रुप रेफरेन्सको लागि चार्टहरू 1 वर्षसम्म फ्रीमा पाउनुहुन्छ है। त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। यति नै भने आजलाई। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you.